नमस्कार, हामी सरस सर पाठशाला युट्युब च्यानलबाट शिक्षक सेवा आयोग तयारी कक्षाको प्रथम पत्रमा छौँ र हामीले यो आज चाहिँ युनिट 8 गर्न लागिरहेका छौँ। युनिट 8मा छ शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठन। यसमा पनि 8.1मा छ कक्षाकोठा व्यवस्थापन अवधारणा, आवश्यकता र महत्त्व भन्ने टपिक छ र यो 8.1 को टपिक्समा कक्षाकोठा व्यवस्थापन अन्तर्गत चाहिँ सबभन्दा पहिला अवधारणा। यो कक्षाकोठा व्यवस्थापन भनेको के हो भने विद्यार्थीहरूलाई व्यवस्थित गर्नको लागि, विद्यार्थीहरूको शिक्षण सिकाइ क्रियाकलापलाई व्यवस्थित गर्नको लागि कक्षा कोठालाई कसरी मिलाएर राख्ने, कसरी चाहिँ कक्षा कोठालाई चाहिँ एउटा आकर्षक, राम्रो सिकाइ मैत्री बनाउने भन्ने कुरा नै कक्षा कोठाको व्यवस्थापन हो। यसलाई हामीले यसरी लेख्न सक्छौँ। शिक्षण सिकाइको क्रममा विद्यार्थीको क्रियाकलापलाई व्यवस्थित गर्न र कक्षा कोठालाई शिक्षण सिकाइका लागि अनुकूल भौतिक प्रबन्ध गर्ने कार्य नै कक्षा कोठा व्यवस्थापन हो। अर्को तरिकाले भन्दाखेरि कक्षा कोठाभित्र प्रभावकारी सिकाइका लागि उपयुक्त वातावरण सिर्जना गर्ने काम नै कक्षा कोठा व्यवस्थापन हो। र यो कक्षा कोठा व्यवस्थापनको सन्दर्भमा पनि के छ भने पहिला पहिला परम्परागत धारणामा चाहिँ के थियो भने अलिकति कक्षा कोठामा चाहिँ विद्यार्थीलाई अलिक बढी नियन्त्रण गर्ने, कक्षालाई बढी अनुशासित बनाउने, कडा अनुशासन राख्ने, शिक्षकले भनिराख्ने, विद्यार्थीले सुनिराख्ने त्यो टाइपले लिइन्थ्यो भने अहिले आधुनिक समयमा कक्षा कोठा व्यवस्थापन भन्नाले चाहिँ हामी के गर्छौँ भने विद्यार्थीलाई बढी एक्टिभ बनाउने, विद्यार्थीलाई बढी सक्रिय बनाउने, त्यो पुरा चुपचाप कि पिन ड्रप साइलेन्ट भन्छौँ नि, त्यस्तो कक्षा कोठा चाहिँ परम्परागत रूपमा चाहिँ राम्रो मानिन्थ्यो भने अहिले त्यस्तो मानिन्न। अहिले चाहिँ विद्यार्थी सक्रियतापूर्वक कक्षा कोठामा भाग लिएको हुनुपर्छ। सामान्य सोधपुछका कामहरू, सामान्य चाहिँ बोलीचालीका कामहरू हुन्छन्, एकदम नियन्त्रणभन्दा बाहिर गएर हल्लाखल्ला हुन चाहिँ भएन, तर विषयवस्तुसँग सम्बन्धित रहेर डिस्कसन चाहिँ कक्षा कोठामा हुनुपर्छ। अहिलेको आधुनिक कुराले त्यो कुरालाई लिएको छ। कक्षा कोठा व्यवस्थापनका चाहिँ मुख्य तीनवटा पक्षहरू छन्। के के छन् त कक्षा कोठा व्यवस्थापनका प्रमुख तीनवटा पक्षहरू भन्दाखेरि एउटा कक्षा कोठाको भौतिक व्यवस्थापन, दोस्रो शैक्षणिक सामग्रीको व्यवस्थापन, तेस्रो शिक्षण सिकाइ क्रियाकलापको व्यवस्थापन। यो तीनवटा चाहिँ यसका पक्षहरू भए। अर्को छ कक्षा कोठा व्यवस्थापनका आयाम चारवटा छन्। पक्ष तीनवटा छन्, हामीले अघि भर्खर भन्यौँ। अब आयाम चाहिँ फेरि चारवटा। चारवटा आयाम के के हुन्? एउटा भौतिक र वातावरणीय आयाम, दोस्रो सामाजिक सांस्कृतिक आयाम, तेस्रो मनोवैज्ञानिक आयाम, चौथो मूल्य मान्यतामा आधारित आयाम। यो आयाम चाहिँ चारवटा भयो। अनि त्यस्तै गरेर कक्षा कोठा व्यवस्थापनमा कक्षामा अन्तर्क्रियात्मक वातावरण बनाउन जोड दिनको लागि चाहिँ केही सिद्धान्तहरू छन्। हामीले कक्षामा चाहिँ हामी भनिसक्यौँ, आधुनिक अवधारणा अनुसार कक्षा कोठा व्यवस्थापन भनेको कक्षामा चाहिँ विद्यार्थीको सक्रिय सिकाइ क्रियाकलाप हुनुपर्छ र त्यसको लागि त्यो अन्तर्क्रियात्मक वातावरण तयार हुनुपर्छ। पिन ड्रप साइलेन्ट हुनु हुँदैन। त्यो अन्तर्क्रियात्मक वातावरण हुनको लागि चाहिँ केही सिद्धान्तहरू छन्। कमा छ सहभागिताको सिद्धान्त, खमा प्रजातान्त्रिक व्यवहारको सिद्धान्त, गमा मिलनसारिता र उत्साहको सिद्धान्त, घमा समायोजन र समन्वयको सिद्धान्त। यो चाहिँ चारवटा सिद्धान्तहरू छन्। त्यस्तै गरेर कक्षा कोठा व्यवस्थापनको आवश्यकता र महत्त्व। किन कक्षा कोठा व्यवस्थापन गर्नु पर्यो त? कक्षा कोठा व्यवस्थापनको आवश्यकता र महत्त्वमा के छ भने खास गरिकन कक्षा शिक्षणको तयारी गर्नको लागि जस्तै बसाइ व्यवस्थापन कसरी गर्ने, सामग्रीलाई कसरी व्यवस्थित गर्ने, कक्षालाई कसरी सजावट गर्ने, यी कुराहरू गरेर एउटा राम्रो चाहिँ विद्यार्थी मैत्री कोठा बनाउनको लागि। अर्को शिक्षणको लागि सहज वातावरण सिर्जना गर्न, जस्तै बालमैत्री शिक्षण सिकाइ, आवश्यकता अनुसार मातृभाषाको प्रयोग आदि। हामीले कक्षा कोठामा चाहिँ सहज किसिमले शिक्षण सिकाइ गर्नको लागि चाहिँ र विद्यार्थीको आवश्यकता अनुसार मातृभाषा को चाहिँ पनि शिक्षण गर्न सकिने गरी गर्नुपर्छ, त्यसको लागि पनि हो। अर्को चाहिँ सिकाइ समूह निर्माण गर्न, जस्तै विद्यार्थीहरूलाई विभिन्न प्रकारका सिकाइ समूह हुन सक्छन्। त्यसमा चाहिँ खास गरिकन लर्निङ बाई डुइङ गरेर सिक्ने वातावरण सिर्जना गर्नका लागि, अनि कसैलाई चाहिँ सहयोग चाहिने खालका विद्यार्थीहरू हुन सक्छन्, सहयोगात्मक सिकाइको लागि त्यही किसिमले विद्यार्थीहरूलाई हामीले समूह विभाजन गरेर राख्नको लागि, यी कामहरूको लागि पनि। अनि अर्को छ कक्षा कोठामा आचार संहिता तयार गर्नको लागि, जस्तै हामीले विद्यार्थीहरूलाई नै आचार संहिता गर्न लगाएर के के गर्नुहुन्छ, के के गर्नु हुँदैन भनेर उनीहरूबाट नै गर्न हुने र नहुने कामहरू, बाहिर जाँदा कसरी जाने, कोसँग सोधेर जाने, कक्षा कोठामा सरसफाइको पालो कसरी गर्ने, जब चार्ट कसरी गर्ने, फोहोरहरूको व्यवस्थापन कसरी गर्ने, यी सबै कुराहरूको लागि चाहिँ हामी उनीहरूलाई नै एउटा नियमहरू बनाउन लगाउँछौँ र मोनिटरको व्यवस्था पनि गरेर मोनिटर मार्फत कार्यान्वयन पनि गर्न सक्छौँ। समग्र शैक्षिक सिकाइ उपलब्धिमूलक बनाउन हाम्रो मेन त हाम्रो उद्देश्य के हो भने पाठ्यक्रमले तोकेको सिकाइ उपलब्धिहरू हासिल गराउनु नै हाम्रो मुख्य उद्देश्य हो। त्यसको लागि चाहिँ हामी आवश्यकता अनुसारको विधि प्रयोग गर्न सकिने गरी कक्षा कोठाको व्यवस्थापन गर्नु आवश्यक हुन्छ। कक्षा कोठामा विविधता व्यवस्थापन, विविधता भन्नाले अब जात जाति, भाषा भाषी, वर्ग, लिङ्ग, अपाङ्गता, आर्थिक, सामाजिक, सांस्कृतिक, अनि त्यस्तै गरेर कुनै चाहिँ दुर्गम ठाउँका होलान्, कुनै सुगम ठाउँका होलान्, यो विभिन्न प्रकारले चाहिँ फरक पार्ने हुन्छ। हो त्यसलाई हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुरालाई चाहिँ कक्षा कोठामा विविधताको व्यवस्थापन भन्ने बुझाउँछ। कक्षा कोठामा विविधता व्यवस्थापन गर्न चाहिँ हामीले के के कार्यहरूमा जोड दिनुपर्छ त? कक्षा कोठामा विविधता व्यवस्थापन गर्नको लागि हामीले निम्न कार्यहरूमा जोड दिनुपर्छ। मातृभाषालाई शिक्षणमा अथवा शिक्षणको माध्यममा उपयोग गर्ने। अब कतिपय विद्यार्थीहरूको नेपाली भाषा नै सेकेन्ड ल्याङ्ग्वेज हुन्छ, अङ्ग्रेजी थर्ड ल्याङ्ग्वेज हुन्छ। त्यसरी त्यो बेलामा मातृभाषा मात्रै बुझिरहेका हुन्छन् उनीहरूले। एकैचोटि स्कुल आउँदा खास गरी साना बालबालिकाको लागि मातृभाषालाई एकदमै उपयोग गर्नुपर्छ, जोड दिनुपर्छ। समूहमा शिक्षणमा जोड दिने। अब विद्यार्थीहरूलाई समूहमा खेल्ने, समूहमा सिक्ने, साथीहरूबाट सिक्ने, सहयोगात्मक सिकाइ लिने तरिकाले समूह निर्माण गरी समूह शिक्षणमा जोड दिने। एकीकृत शिक्षण पद्धतिमा जोड दिने, खास गरी प्राथमिक तहमा एकीकृत शिक्षण पद्धतिमा हामीले जोड दिनुपर्छ। हामीले एउटा कुरा सिकाउँदाखेरि, जस्तै एउटा विषयको कुरा सिकाउँदाखेरि अर्को कुरा पनि, अर्को विषयको पनि सँगसँगै उसले सिक्न सकोस्, त्यो किसिमले जोड दिनुपर्छ। सहयोगात्मक शिक्षण पद्धतिलाई अनुसरण गर्नुपर्छ। विद्यार्थीहरूमा एउटाले अर्कोलाई सिकाउने, एउटाले जान्ने भने अर्कोले भनिदिने सहयोगात्मक वातावरणको पनि सिर्जना गर्नुपर्छ। सम्मानजनक भाषा प्रयोग गरी शिक्षण गर्ने। कुनै पनि भाषा, धर्म, जात जातिलाई हामीले अपमान हुने गरी गर्नु हुँदैन। सबै भाषाको सम्मान हुने गरी, सबैलाई सम्मान पुग्ने गरी शिक्षण गर्नुपर्छ। समूह नेता चयनमा सबैलाई पालो दिने। वर्षभरि एउटालाई मात्रै मोनिटर अथवा समूह नेता नबनाइकन तिनीहरूलाई पालै पालो हुने व्यवस्था मिलाउनु पर्ने हुन्छ। परियोजना कार्य, प्रयोगात्मक कार्य, गरेर सिक्ने कार्य आदिमा जोड दिने। कतिपय सानसानो परियोजनाहरू विद्यार्थीलाई दिन सक्छौँ, कतिपय कुराहरू प्रयोग गरेर सिकाउन सक्छौँ। उनीहरूलाई नै काम गर्न लगाएर उनीहरूलाई नै लर्निङ बाई डुइङको अवधारणाबाट गरेर सिक्ने कार्य पनि गराउन सक्छौँ। अर्को समावेशिताको सिद्धान्तलाई व्यवहारमा जोड दिने। समावेशिता भनेको सबै विद्यार्थीले सिक्न सक्छन्, सबैलाई एकै ठाउँमा राखेर, सबैलाई बराबर तरिकाले एकै ठाउँमा राखेर शिक्षण गरिने विधि हो त्यो। समावेशी विधि भनेको विभिन्न जात जाति, वर्ग, भाषा, धर्मको विद्यार्थीलाई एउटै कक्षा कोठामा राखेर, अब बेन्चहरूमा पनि हामीले कसैलाई पछाडि मात्रै राखिदिनु भएन, फेरि त्यसलाई रोटेसनबाट गर्ने, आज फर्स्ट भएको भोलि सेकेन्ड जान्छ, त्यसरी चाहिँ एउटा एकदम सबैलाई बराबरी हुने गरी चाहिँ हामीले शिक्षण गर्नुपर्छ। अर्को छ बालबालिकाको उमेर स्तर, बहुबौद्धिकतालाई ख्याल गरी शिक्षण गर्ने। हामीहरू उनीहरूको उमेर अनुसारको पाठ्यक्रम, पाठ्यवस्तु, शिक्षण सिकाइ विधि हामीले प्रयोग गर्नुपर्ने हुन्छ। उनीहरूको स्तर अनुसारको, उनीहरूको बहुबौद्धिकता अनुसारको शिक्षण गर्नुपर्ने हुन्छ। भाषा, लिङ्ग, जात, शारीरिक वा मानसिक बौद्धिक अपाङ्गता, आर्थिक अवस्था, सामाजिक र सांस्कृतिक विभिन्नता वा भौगोलिक विकटता जस्ता कुनै पनि कुराको आधारमा असमान व्यवहार र विभेद नगर्ने र उनीहरूको आत्मसम्मानमा चोट नपुर्याउने। मैले अघि नै पनि भनिसकेँ, कुनै पनि कारणले बालबालिकालाई विभेद गर्नु भएन, उनीहरूको आत्मसम्मानमा चोट पुग्नु भएन। अर्को विद्यालय हामी सबैको साझा थलो हो भन्ने भावनाको विकास गराउने। विद्यार्थी सबैलाई यो हाम्रो पनि विद्यालय हो, यहाँ हाम्रो भाषा पनि बोलिन्छ होइन, हाम्रो कुरा पनि सुनवाई हुन्छ भन्ने भयो भने सबै विद्यार्थी आउँछन् र एउटा साझा थलोको रूपमा विकसित हुन सकिन्छ। त्यस्तै अर्को सामाजिक विविधता अन्तर्गत चाहिँ जाति, वर्ग, सामाजिक कुरीति, छुवाछुत यिनीहरू पर्छन्। उत्पीडनमा परेका समूह, सीमान्तकृत समूह, बाल श्रमिक, सडक बालबालिका, यिनीहरू सबै सामाजिक अन्तर्गत चाहिँ सामाजिक विविधतामा चाहिँ यी कुराहरू पर्छन् होइन। यो कुराहरूमा पनि हामीले एकदमै सचेत भएर शिक्षण गर्नुपर्छ। छुवाछुत जस्ता, अर्कोलाई हेप्ने जस्ता कुराहरू समाजमै हटाइएको छ भने विद्यालयमा त झन् त्यो गर्न दिने कुरै भएन, त्यो कुराको त उच्चारण पनि गर्नु हुँदैन। कुनै विद्यार्थीहरूले त्यस्तो गर्यो भने उनीहरूलाई हामीले सम्झाउनु पर्ने हुन्छ र सबैलाई समान व्यवहार गर्नुपर्छ। सांस्कृतिक विविधता अन्तर्गत धार्मिक आस्था, परम्परा, चाडपर्व, प्रथाहरू जस्तै छाउपडी प्रथा, यो छाउपडी प्रथाको बारेमा पनि हामीले विद्यार्थीहरूलाई बुझाउनुपर्छ। यो चाहिँ गलत प्रक्रिया हो भन्ने कुरा हामीले सिकाउनुपर्छ। चाडपर्व, संस्कार, चलन आदि पर्छन्, सांस्कृतिक विविधतामा यो पर्छन्।
भाषिक विविधतामा चाहिँ फरक फरक मातृभाषा भएका, एउटै भाषा अन्तर्गत पनि फरक फरक भाषिका, जस्तै एउटै भाषा पनि ठाउँ अनुसार चाहिँ त्यसको लवज टोनहरू फरक पर्छ, यिनीहरूलाई भन्न खोजेको। आर्थिक विविधता अन्तर्गत चाहिँ धनी, मध्यम, गरिब वर्ग पर्छन्। कोही धनी वर्ग, कोही मध्यम, मध्यममा पनि उच्च मध्यम, न्यून मध्यम भन्ने हुन्छ। अनि गरिब वर्ग, गरिबको रेखामुनिको वर्ग पर्छन्। विभिन्न पेसा तथा व्यावसायिक परिवारका बालबालिकाहरू आइरहेका हुन्छन्। कोही श्रमिकका बालबालिकाहरू आइरहेका हुन्छन्, कोही चाहिँ अब अलिकति व्यावसायिक व्यापारीका बालबच्चा पनि आइरहेका हुन सक्छन्, कोही किसानका आइरहेका हुन सक्छन्। सो मेनी विभिन्न प्रकारका हुन सक्छन्। लैङ्गिक विविधतामा पुरुष, स्त्रीलिङ्गी र तेस्रो लिङ्गी पर्छन्। अपाङ्गतामा शारीरिक, मानसिक, बौद्धिक अपाङ्ग पर्छन्। कुन सामाजिक परिवेश, भाषिक परिवेशबाट विद्यार्थी आएका छन् र कुन वर्ग क्षमता स्तरका छन् भनी शिक्षकले प्रत्येकको पहिचान गर्न सक्नुपर्छ। कुनै पनि विद्यार्थीलाई विद्यालयमा कसैबाट पनि अपमान नहुने वातावरण सिर्जना गर्नुपर्छ। भनेपछि हामीले के बुझ्नु पर्यो भने भाषिक विविधताको कुरा बुझ्नु पर्यो, सामाजिक विविधताको कुरा बुझ्नु पर्यो, सांस्कृतिक विविधताको कुरा बुझ्नु पर्यो, वर्गीय अथवा आर्थिक विविधताको कुरा बुझ्नु पर्यो। यो सबै विविधतालाई बुझेर सबैको अपनत्व कायम हुने गरी व्यवस्थित गरेर शिक्षण गर्नुपर्छ। अब हामी 8.3 मा आइरहेका छौँ। 8.3 मा चाहिँ हाम्रो के छ भने 8.3 मा चाहिँ हाम्रो 8.3 मा चाहिँ हाम्रो छ शैक्षणिक सङ्गठन, कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षण भन्ने छ। अब शैक्षणिक सङ्गठन भनेको के हो भने शैक्षिक क्रियाकलापका लागि उपलब्ध शिक्षक, समय, कक्षा कोठा, विद्यार्थीको तह, उमेर, क्षमता, विद्यालयको अवस्था आदि कुरालाई विचार गरी कक्षालाई अनुकूल ढाँचामा व्यवस्थित गर्ने शैक्षणिक प्रक्रियालाई शैक्षणिक सङ्गठन भनिन्छ। यसलाई शैक्षणिक व्यवस्था वा शैक्षणिक व्यवस्थापन वा शैक्षणिक प्रबन्ध पनि भन्ने गरेको पाइन्छ। भनेको हामीले कक्षा कोठा कस्तो प्रकारले मिलाउने, कस्तो प्रकारले कक्षामा पढाइ गर्ने, कक्षा कोठालाई कसरी परिचालन गर्ने, कक्षा कोठामा शैक्षणिक क्रियाकलापको व्यवस्थापन कसरी गर्ने, यो कुरालाई नै हामी शैक्षणिक सङ्गठन भन्छौँ। खास गरी यसमा चाहिँ यो चाहिँ पाँचवटा भए पनि हाम्रो यहाँ चाहिँ कोर्स अनुसार चाहिँ चारवटा मात्रै छ। एउटा कक्षा शिक्षण, अर्को बहुकक्षा शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षण, अर्को बहुवर्ग बहुस्तर शिक्षण भन्ने पनि हुन्छ। बहुवर्ग बहुशिक्षण बहुस्तर शिक्षण भन्ने पनि हुन्छ। मल्टिग्रेड मल्टिलेभल MGML भन्छ, त्यो पनि हुन्छ। त्यो भनेको चाहिँ उनीहरूको स्तर अनुसार चाहिँ एक वर्ष नपुग्दै पनि कक्षा चढाउन सकिन्छ, एक वर्ष पुगेपछि नि कक्षा नचढ्न सक्छ, कुनै एउटा विषयमा अगाडि बढेर अर्को विषयमा त्यही कक्षामा पढ्न नि सक्छ। त्यहाँ चाहिँ रङहरूको, जनावरहरूको चित्रहरूको प्रयोग गरेर अलिक विशेष तरिकाबाट चाहिँ सिकाइएको हुन्छ। यो शिक्षण पनि नेपालमा चाहिँ कुनै कुनै स्कुलहरूमा लागू भएको छ। खास गरी चाहिँ यो भारतबाट चाहिँ एउटा आन्ध्र प्रदेशबाट एउटा रिभर भन्ने संस्थाबाट आएको हो। यो चाहिँ अहिले हाम्रो यो प्राथमिक तहको कोर्समा चाहिँ सञ्चालन गरेको छैन। यहाँ गरेको कुराहरू म भन्दैछु। कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विशेष शिक्षण र मिश्रित शिक्षणको कुराहरू छ। म सबभन्दा पहिला चाहिँ म कक्षा शिक्षणको बारेमा भन्छु। सबभन्दा पहिला हामी हेरौँ कक्षा शिक्षण। कक्षा शिक्षण भनेको चाहिँ एउटा कक्षामा सबै विषयहरू है, एउटा कक्षामा चाहिँ हामीले एउटा कक्षामा चाहिँ सबै विषयहरू चाहिँ पढाउने खालको, एउटा कक्षामा सबै विषयहरू एउटै शिक्षकबाट अध्यापन गरिने शिक्षण व्यवस्था कक्षा शिक्षण हो। एउटै कक्षामा त्यो भएको सबै विद्यार्थीलाई एउटै टिचरले सधैँ पढाउने, हामीलाई ग्रेड टिचिङ, ग्रेड टिचर पनि भन्छौँ। यो चाहिँ खास गरिकन प्राथमिक र पूर्व प्राथमिक शिक्षामा चाहिँ एकदमै महत्त्वपूर्ण छ। यसमा उपयुक्त पनि हुन्छ अनि विद्यार्थीलाई शिक्षकसँग घुलमिल हुन सजिलो बनाउँछ। यसको विशेषता अथवा फाइदामा, यसको फाइदामा शिक्षकलाई विद्यार्थीको क्षमता पहिचान गर्न सजिलो हुन्छ। शिक्षकलाई शिक्षण गर्न समय तालिकाको रुटिनको बन्देज हुँदैन। शिक्षकलाई विद्यार्थी मूल्याङ्कन गर्न सहज हुन्छ। शिक्षक विद्यार्थीको निकट सम्बन्ध हुन्छ। कक्षा छोड्ने दर, कक्षा दोहोऱ्याउने दर कम हुन्छ, कम गर्न सकिन्छ। खास गरी उसले विद्यार्थीहरूको मानसिकता, मनोभावना बुझ्न सक्छ। कुनै विषयको कुनै टपिक्सलाई राम्रोसँग सकाएपछि मात्रै अर्को विषय सुरु गर्न सक्छ। एकै दिनमा सबै विषय सुरु नगरिकन एउटै विषयलाई बढी टाइम दिएर आफ्नै तरिकाले रुटिन बनाउन पनि सक्छ शिक्षकले। त्यसैले यो चाहिँ यसको फाइदाहरू भयो। बेफाइदामा चाहिँ कक्षा सङ्ख्या र शिक्षक सङ्ख्या कम भएमा सञ्चालन गर्न सकिँदैन।
जस्तो अब हाम्रो 3वटा कक्षा छ, एउटा शिक्षक छ भने यो कक्षा शिक्षण सञ्चालन गर्न सकिएन। शिक्षकको अनुपस्थितिमा कक्षा पुरै खाली हुन्छ। यो एउटा ग्रेड टिचर छ कक्षा 1मा, त्यो टिचर गएन भने पुरै कक्षा खाली हुने सम्भावना भयो। सबै विषयको ज्ञान सिप शिक्षकमा नभएमा तथा तालिम प्राप्त शिक्षक नभएमा शिक्षण प्रभावकारी हुँदैन। त्यहाँ त इङ्ग्लिस, म्याथ होइन, नेपाली, सेरोफेरो यस्तो सबै विषयहरू भइरहेको हुन्छ। स्थानीय विषय एउटै टिचरमा सबै प्रकारको ज्ञान नहुन सक्छ, सिप नहुन सक्छ। त्यसो भयो भने कक्षा प्रभावकारी नहुन सक्छ। विद्यार्थीले सबै शिक्षकसँग घुलमिल हुने मौका पाउँदैनन्। एउटा टिचरलाई मात्रै उनीहरूले चिनिरहेको हुन्छ। ठुलो कक्षा, धेरै सङ्ख्या भएको कक्षामा प्रभावकारी हुँदैन। शिक्षकको सिप विकास भए पनि बौद्धिक विकास हुँदैन। शिक्षकको चाहिँ सिप विकास चाहिँ हुन्छ। शिक्षकको आफ्नो पेसागत वृत्ति विकासको लागि अरू बौद्धिक विकास चाहिँ गर्न सक्दैन। शिक्षक विद्यार्थीलाई नयाँ नयाँपनको आभास हुँदैन, झन्झटिलो हुन्छ। शिक्षकलाई शिक्षण योजना बनाउन, शिक्षकलाई शिक्षण योजना बनाउन कठिन हुन्छ। विद्यार्थीलाई नयाँ आभास हुँदैन, एउटै मान्छे सधैँ गर्दा दिक्क लाग्दो पनि हुनसक्छ टिचरलाई पनि। र सबै विषयको योजना बनाउनु पर्ने हुन्छ एउटै कक्षामा, त्यो अलिक गाह्रो पनि हुनसक्छ। अर्को त्यस्तै गरेर यो वैयक्तिक शिक्षण गर्न यसको फाइदा अझै बाँकी छ। फाइदामा वैयक्तिक शिक्षण गर्न पनि सजिलो हुन्छ, इन्डिभिजुअल स्टडी गर्न, लचिलो समय तालिका निर्धारण गर्न सकिन्छ, निरन्तर मूल्याङ्कन, पृष्ठपोषण, उपचारात्मक शिक्षण गर्न सकिन्छ, विद्यार्थीहरू घुलमिल हुन सहज हुन्छ। ओके, यो भयो वर्ग शिक्षण अथवा कक्षा शिक्षणको कुरा। अर्को विशेष शिक्षणको कुरा पनि छ। विशेष शिक्षणको कुरामा चाहिँ दोस्रोमा जाउँ हामी, विशेष शिक्षण। यो विशेष शिक्षण भनेको एउटा कक्षामा एउटै विषय पढाउने। जस्तो म्याथ टिचर भयो भने उसले 3मा पनि म्याथ पढाएको छ, 4मा पनि म्याथ पढाएको छ, 5मा पनि म्याथ पढाएको छ। एउटा विषय जुन टिचर जुन विषयमा विज्ञ छ, दक्ष छ, उसले त्यही विषय मात्रै पढाउने परिपाटी हो। यहाँ हामीले भनेका छौँ कक्षाको फरक विषय फरक शिक्षकले शिक्षण गर्ने शैक्षणिक सङ्गठन नै विषय शिक्षण हो। यसमा विषय विज्ञ शिक्षकले आफ्नो विषयको शिक्षण गर्छन्। अब यसको फाइदामा के छ भने शिक्षक आफ्नो विषयमा योग्य र दक्ष हुन्छ, उनमा आत्मविश्वास हुन्छ हैन। शिक्षकले जुन विषय पढेर आएको छ, जुनमा तालिम लिएको छ, जुनमा दक्ष छ, त्यही पढाउने भएको हुनाले आत्मविश्वास हुन्छ, पढाइ प्रभावकारी पनि हुन्छ। एकजना शिक्षक अनुपस्थित हुँदा सिङ्गो कक्षालाई मर्का पर्दैन। एउटा टिचर एब्सेन्ट भयो भने उसको एउटा सब्जेक्ट मात्रै खाली हुन्छ, सबै खाली हुँदैन। शिक्षकले आफ्नो विषयमा नवप्रवर्तन गर्न सक्छ। शिक्षकले आफ्नो विषयमा चाहिँ आफ्नो विषय अब जस्तो अब सामाजिक पढाउँछ उसले 3, 4, 5, 6, 7लाई भने अब त्यो सामाजिकलाई कसरी नयाँ नयाँ, किन रिलेटेड भयो नि त, 3 को 4 को 5 को सामाजिक रिलेटेड भयो, सम्बन्धित भयो, नयाँ नयाँ तरिकाहरू अपनाउन खोजी गर्न अथवा आफैले निर्माण गर्न पनि सक्छ। शिक्षकलाई शिक्षण योजना बनाउन सजिलो हुन्छ, एउटै विषयको निरन्तर भएको हुनाले सजिलो हुन्छ। एउटा विषयको शिक्षक कमजोर भए पनि अरू विषयमा असर पर्दैन। जस्तो ग्रेड टिचरमा चाहिँ कक्षा शिक्षणमा चाहिँ त्यो एउटा कक्षाको टिचर एकदमै कमजोर पऱ्यो भने सबै विषय कमजोरी हुन्छ। यहाँ चाहिँ एउटा विषयको टिचर कमजोर पऱ्यो भने त्यो विषय मात्रै कमजोरी हुन्छ, अरू विषयमा कमजोरी हुँदैन। प्रत्येक विषय शिक्षक दक्ष हुँदा शिक्षक सिकाइ सुनिश्चित गर्न सकिन्छ, ठुलो कक्षामा उपयोगी हुन्छ। प्राय गरेर टिचरहरू त्यही विषयको दक्ष टिचरहरू मात्रै हुने भएको हुनाले त्यो त कमजोर हुन्छ भनेर हामीले भन्न सक्दैनौँ। उही अब टिचिङ स्किलमा केही ल्याक हुनसक्छ, केही कमी हुनसक्छ, त्यसलाई तालिमबाट सुधार्न सकिन्छ। ठुलो कक्षामा बढी उपयोगी हुन्छ। अब यसको बेफाइदाहरू, विद्यार्थी र शिक्षकबीच बलियो र गहिरो नजिकको सम्बन्ध स्थापित हुँदैन। एउटा टिचर आउँछ, 45-50 मिनट पढाउँछ, जान्छ, फेरि अर्को आउँछ, एउटा निश्चित सम्बन्ध हुँदैन। समय तालिका बनाउन गाह्रो हुन्छ। सबै टिचरलाई नजुझ्ने गरी टाइमिङ मिलाएर रुटिन बनाउनु पर्यो, अलिक गाह्रो हुन्छ। शिक्षण बाल केन्द्रित कम र विषय केन्द्रित बढी हुन्छ। समय कोर्स भ्याउनु पर्ने भएको हुनाले उसले आफैले ग्रेड टिचिङमा त के हुन्छ, दिनभरि उसको भएको हुनाले उसले टाइम म्यानेज गर्छ आफैले, कुनैमा कम दिएर कुनैमा बढी दिएर म्यानेज गर्छ। यसमा त 45 मिनट टाइम नै तोकेको हुन्छ अथवा 1 घन्टाको टाइम तोकेको हुन्छ। कति तोकेको छ स्कुलको रुटिनमा त्यो अनुसार चाहिँ उसले विषय भ्याउनु पर्ने हुन्छ। आउने जाने गर्दा पनि टाइम जान्छ। अनि त्यो भएर शिक्षक केन्द्रित हुन्छ भने विद्यार्थी केन्द्रित चाहिँ अलिक कम हुन्छ। शिक्षकलाई विद्यार्थीको मनोविज्ञान बुझ्न गाह्रो हुन्छ। एउटा कक्षामा गयो, फेरि अर्कोमा गयो, फेरि अर्कोमा गयो, कसैको पनि मनोविज्ञान उसले राम्रोसँग बुझ्न सक्दैन। विषयहरू बिचको समन्वय र एकीकृतको सम्भावना कम हुन्छ।
आफ्नै विषयको एउटा कक्षा र अर्को कक्षाको बिचको समन्वय चाहिँ राम्रो हुने भयो, तर एउटै कक्षाको विभिन्न विषयहरू बिचको समन्वय चाहिँ नहुने भयो। वैयक्तिक शिक्षण गर्न सकिँदैन अथवा गाह्रो हुन्छ। अब यसपछि छ हाम्रो चाहिँ यो अर्को छ, अर्को चाहिँ हाम्रो के छ भने बहुकक्षा बहुवर्ग शिक्षण भन्ने छ। यहाँ चाहिँ तपाईँहरूलाई आवश्यक नपर्ने कुरो भएको हुनाले मैले यसलाई छोप्या हो। बहुवर्ग बहुकक्षा शिक्षण भनेको चाहिँ कस्तो शिक्षण भने एउटा कक्षा कोठामा एउटाभन्दा धेरै कक्षाका विद्यार्थीलाई एकै ठाउँमा राखेर एउटै टिचरले शिक्षण गर्ने विधिलाई अथवा शैक्षणिक सङ्गठनलाई बहुवर्ग शिक्षण भनिन्छ। यसलाई बहुकक्षा शिक्षण पनि भनिन्छ। भनेको मतलब कस्तो भने 4 कक्षाको र 5 कक्षाको विद्यार्थीलाई एकै ठाउँमा राखियो, बहुवर्ग शिक्षण भयो। एक कक्षाको, दुई कक्षाको, तिन कक्षाकोलाई एकै ठाउँमा राखेर टिचरले पढाए, बहुकक्षा शिक्षण भयो। तर एउटा के कुरामा कन्फ्युज हुनु भएन भने एक कक्षाको विद्यार्थीलाई एक कक्षाकै कोठा राखे, दुई कक्षाकोलाई दुईमै राखे, तिन कक्षाकोलाई तिनमै राखे। अनि शिक्षकले घरि एकमा, घरि दुईमा, घरि तिनमा एउटैले पढायो भने त्यो चाहिँ बहुकक्षा शिक्षण अथवा बहुवर्ग शिक्षण हुँदैन। र बहुवर्ग शिक्षण हुनको लागि चाहिँ एउटै कक्षा कोठामा त्यो एकको र दुईको हो कि एउटाभन्दा बढी कक्षाको, एउटै कक्षा कोठामा एउटाभन्दा बढी कक्षाको विद्यार्थी हुनुपर्छ र एउटै टिचरले पढाएको हुनुपर्छ। यो किन चाहिन्छ भने साना साना छरिएका बस्तीमा बस्ने बालबालिकाको शिक्षा प्राप्तिको अधिकार रक्षा हुने गरी साना विद्यालयको स्थापना र सञ्चालन गर्न। साना साना बस्तीहरूमा थोरै विद्यार्थी हुन्छन् होइन, 10-12 जना मात्रै 3 कक्षासम्म विद्यार्थी भयो भने 3टा टिचर दिन त गाह्रो हुन्छ। त्यही भएर एउटै टिचरले सबै विद्यार्थीलाई वर्ग शिक्षण गर्ने यो पद्धति खास गरिकन रसियाको चिसो चिसो ठाउँबाट एक कोठी एक शिक्षक स्कुल को अवधारणा आयो रसियामा पहिला, अनि त्यहीँबाट यो सिस्टम चाहिँ आएको हो। र अर्को चाहिँ भिन्न उमेर समूहका विद्यार्थीबीच सिकाइको सन्दर्भमा सहकार्य गर्ने अवसर प्रदान गर्ने र सो मार्फत सामाजिकीकरण तथा सिकाइ निर्माणको विशिष्ट अनुभव प्रदान गर्ने। अब यहाँ चाहिँ के हुन्छ भने भिन्न भिन्नै उमेर समूहका चाहिँ भिन्न भिन्नै उमेर समूहका विद्यार्थीहरू पनि त्यहाँ हुने भए, एकका दुईका तिनका, त्यहाँ सिकाइको सामाजिकरण पनि हुने भयो, ठुलोबाट सानोमा सिकाइ पनि हुने भयो, त्यहाँ चाहिँ एउटा सहयोगात्मक कुरा पनि हुने भयो, सामाजिक कुराहरू हुने भयो, रेस्पेक्टको कुराहरू, मायाको कुराहरू, सानोले ठुलोलाई माया गर्ने, ठुलोले सानोलाई, सानोले ठुलोलाई आदर गर्ने, ठुलोले सानोलाई माया गर्ने कुराहरू पनि त्यहाँ आउने भए। त्यसरी त्यो महत्त्वपूर्ण छ। र यो आकार चाहिँ सामान्यतया कुल विद्यार्थी 30 जनाभन्दा बढी हुनु हुँदैन भनेको छ। त्योभन्दा बढी भयो भने चाहिँ राम्रो हुँदैन भनेको छ, सकिँदैन भनेको छ। अर्को चाहिँ यसको फाइदा, कम शिक्षक कम कक्षा कोठा भएको विद्यालयमा उपयोगी। कम शिक्षक कम कक्षा कोठा भएको विद्यालयमा पनि एकदम उपयोगी हुने भयो। कम जनसङ्ख्या भएर छरिएर रहेको पातलो बस्ती भएको क्षेत्रमा उपयोगी, यो बुझिहाल्नुभयो। विद्यार्थीको क्षमता अनुसार सिकाइने, विद्यार्थी केन्द्रित हुने, एकै ठाउँमा हुन्छ, उसलाई काम दियो, उसलाई काम दियो, फेरि ठुलोले सानोलाई पनि सिकाइरहेको हुन्छ, कुन कस्तो छ भन्ने थाहा हुन्छ। अनि लेभल 1 को 2 को 3 को पनि लेभल सँगसँगै आउने भयो। सहयोगात्मक सिकाइ, जान्नेले अन्यलाई कमजोरलाई पनि सिकाउन सकिने, यो पनि हुने भयो। अनि त्यस्तै गरेर अर्को चाहिँ विद्यार्थीले आफ्नो गतिमा सिक्न पाउने। विद्यार्थीले के गर्छ त? आफ्नै गतिमा चाहिँ सिक्न पाउँछ। विद्यार्थीले आफ्नो गतिमा सिक्न पाउने। विशेष शिक्षणको तुलनामा कम खर्चिलो हुने। विशेष शिक्षणको तुलनामा यो चाहिँ अलिक कम खर्चिलो हुन्छ भनिएको छ। अनि त्यस्तै गरेर भौतिक सुविधा कम हुँदा कुनै शिक्षक अनुपस्थित हुँदा पनि सञ्चालन गर्न सकिने। कहिलेकाहीँ चाहिँ टिचर होइन अनुपस्थित भयो भने बहुकक्षा शिक्षण गराएर पनि गर्न सकिन्छ। विद्यार्थी सक्रिय हुने, एउटै शिक्षकले धेरै कक्षा सञ्चालन गर्न सक्ने, यो फाइदा पक्षहरू भयो। बेफाइदा अथवा अवगुणमा विभिन्न कक्षाका र विभिन्न स्तरका विद्यार्थी एकै ठाउँमा हुने भएकोले स्तर अनुसार शिक्षण गर्न कठिन हुने। अब एउटाभन्दा बढी कक्षाको हुन्छ, एउटै कक्षाको नि विभिन्न लेभलको विद्यार्थी हुन्छ, विभिन्न परिवेशको विद्यार्थी हुन्छ, अनि शिक्षण गर्न एकदमै गाह्रो हुन्छ। शिक्षकलाई कार्यबोझ बढी हुने, विद्यार्थीको वैयक्तिक मनोविज्ञान बुझ्न र वैयक्तिक सिकाइ गर्न कठिन हुने, व्यक्तिगत सिकाइ गर्न चाहिँ अलिक गाह्रो नै हुन्छ।
अनि किनभने त्यो एकदमै झन्झटिलो हुन्छ टिचरको लागि, एकदमै बोझिलो हुन्छ, फरक फरक कक्षाको विषयवस्तुहरू हुन्छ। एउटै कक्षामा धेरै कक्षाका समूह हुने हुँदा हो हल्ला हुन सक्ने सम्भावना पनि भयो। हो हल्ला हुने, रुने कराउने, ठुलोले सानोलाई पिट्ने, यदि त्यसलाई कक्षालाई अलिक व्यवस्थित गर्न सकिएन भने त्यो नेगेटिभतिर पनि जान्छ। रुटिन बनाउन, समय तालिका बनाउन कठिन, एकपटक बनाएको तालिका सधैँ उपयोगी नहुने, बेला बेला चेन्ज गरिराख्नु पर्ने अवस्था आउन सक्छ। किनभने त्यो वर्ग शिक्षण चाहिँ टिचर कम भएको बेलामा, सामान्यतया टिचर कम भएको बेला मात्रै गरिन्छ। टिचर परिवृत्ति भयो भने फेरि चेन्ज गर्नुपर्ने हुन्छ। कहिले 1 र 2 बनाउँदा प्रभावकारी भएन भन्यो फेरि 2 र 3 बनाउनु पर्ने हुनसक्छ। यसरी चेन्जेबल भइरहेको हुनसक्छ। ठुलो कक्षा कोठा र अनुभवी एवं तालिम प्राप्त शिक्षक चाहिने। अब टिचर एकदमै तालिम प्राप्त हुनुपर्छ, कोठा अलिक फराकिलो ठुलो हुनुपर्छ, टिचर अनुभवी हुनुपर्छ, हावाहरू खेल्ने अलिकति राम्रो म्यानेज भएको हुनुपर्छ, नत्र भने विद्यार्थी सबै कक्षाको विद्यार्थी एकै ठाउँमा बस्दाखेरि विद्यार्थीहरू निसासिन सक्छन्। सङ्ख्या पनि धेरै नै हुने भयो 2-3 कक्षाको मिलाउँदाखेरि। ढिलो सिक्ने र छिटो सिक्ने विद्यार्थीलाई सन्तुलित शिक्षण गर्न सकिँदैन। विद्यार्थीको गतिअनुसार सिक्ने कुरामा सन्तुलित गर्न एकदमै गाह्रो हुन्छ। अब हामी मिश्रित शिक्षणमा गइरहेका छौँ। मिश्रित शिक्षणमा चाहिँ हाम्रो के छ भने मिश्रित शिक्षण, यो मिश्रित शिक्षण भनेको चाहिँ हाम्रो अवस्था अनुसार, विद्यालयको आवश्यकता अनुसार कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण मध्ये एकभन्दा बढी प्रकारका शिक्षण व्यवस्था भएको शैक्षणिक सङ्गठन नै मिश्रित शिक्षण हो। यो चाहिँ मिश्रित शिक्षण हो। यहाँ चाहिँ सबै प्रकारको शिक्षण हामीले आवश्यकता अनुसार गर्छौँ भने त्यो मिश्रित शिक्षण हो। अब म त अलिकति तपाईँहरूलाई यो बहुकक्षा बहुस्तर शिक्षण सिकाइ यहाँ उसमा नराखे पनि तपाईँहरूलाई जानकारीको लागि थोरै मैले भने। एमजिएमएल मल्टिग्रेड मल्टिलेभल, एकभन्दा बढी कक्षाका भिन्न सिकाइ स्तर भएका विद्यार्थीलाई एउटै समयमा एउटै कक्षा कोठामा एउटै बसाइ व्यवस्थापनमा एकजना शिक्षकबाट उनीहरूको वैयक्तिक क्षमता अनुसार विद्यार्थी स्वयंले गरेर सिक्ने अवसर प्रदान गर्ने गरी विकास गरिएको शिक्षण पद्धति वा शैक्षिक सङ्गठन नै एमजिएमएल हो। कक्षा 1देखि कक्षा 3 सम्मको लागि एमजिएमएल सामग्री विकसित गरिएको छ। नेपालको सन्दर्भमा कक्षा 1 र 2 को लागि 66 सालमा 12 विषय स्थित श्री विष्णु आध्यात्मिक माध्यमिक होइन, श्री विष्णु आध्यात्मिक प्राथमिक विद्यालय सानो पलातीमा लागू गरिएको थियो 12 विषयमा 66 सालमा 1 र 2 को लागि। त्यसपछि बिस्तारै आइरहेको छ। यो अवधारणालाई विकास सर्वप्रथम Rishi Valley Institute for Educational Resources RIVER भारतको आन्ध्र प्रदेश स्थित कृष्णमूर्ति फाउन्डेसनद्वारा सञ्चालित गरिएको थियो र त्यो अहिले एकदम पपुलर पनि भइरहेको छ। यसको मैले थोरै मात्रै जानकारी दिएँ, स्तर अनुसार सिकाउने कुरा आयो, तपाईँहरूको कोर्समा चाहिँ यो थिएन। र अब तपाईँहरूको लागि म केही नमुना प्रश्नहरू पनि दिनेछु। नमुना प्रश्नहरूमा चाहिँ हाम्रो के छ भने सोच्नुहोला, एउटै कक्षा कोठामा एउटै शिक्षकले सबै विषय पढाउने कुन शिक्षण हो? क विशेष शिक्षण, ख शिक्षक शिक्षण, ग वर्ग शिक्षण, घ कुनै पनि होइन। यसको सही उत्तर हो ग वर्ग शिक्षण। 2 कक्षा कोठा व्यवस्थापनको प्रमुख 3 पक्षहरूमध्ये कुन चाहिँ पर्दैन? क भौतिक व्यवस्थापन, ख शैक्षणिक सामग्रीको व्यवस्थापन, ग शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थापन, घ परीक्षा र मूल्याङ्कनको व्यवस्थापन। 2 को घ हो सही उत्तर, परीक्षा र मूल्याङ्कनको व्यवस्थापन पर्दैन। 3 आधुनिक कक्षा व्यवस्थापनले के कुरामा जोड दिन्छ? क नियन्त्रण र अनुशासन, ख क्रियाकलाप र सहभागिता, ग माथिको दुवै, घ कुनै पनि होइन। यसको सही उत्तर ख क्रियाकलाप र सहभागिता। 4 जाति, वर्ग, उत्पीडित समूह, सीमान्तकृत समूह कुन विविधतामा पर्छ? क सामाजिक विविधता, ख सांस्कृतिक विविधता, ग आर्थिक विविधता, घ भाषिक विविधता। सही उत्तर हो क सामाजिक विविधता। 5 एउटै शिक्षकले एकै समयमा एकभन्दा बढी कक्षा पढाउने कुन शिक्षण विधि हो? क वर्ग शिक्षण, ख बहुवर्ग शिक्षण, ग मिश्रित शिक्षण, घ विशेष शिक्षण। सही उत्तर हो ख बहुवर्ग शिक्षण। ओके, तपाईँहरूलाई यो मैले आज एकाइ 8को 6 8.3 सम्मको कुराहरू यो भिडियो मार्फत तपाईँहरूलाई बताएँ। तपाईँ राम्रोसँग पढ्नुहोला। सरस सर पाठशाला युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। धन्यवाद।